दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा आजको कार्यक्रम विशेष रहनेछ, विशेष गरिकन विद्यार्थी भाइ बहिनीहरूका लागि र साथमा विशेष गरिकन जो व्यक्तित्वहरूलाई एकचोटि भनेको कुरा बार बार तपाईँको चाहिँ सम्झाउनुपर्छ, एकदम कठिनले दिमागमा घुस्छ केही व्यक्तित्वहरूलाई चाहिँ। कसैलाई आ गरेपछि अलङ्कार बुझ्ने व्यक्तित्व पनि हुँदछन्। आजको मुख्य प्रसङ्ग रहनेछ यस विषयमा, यसको सोलुसन पनि मैले बताउने छु। शीघ्र शुभदायक बनाउनका लागि के गर्ने, तीक्ष्ण बुद्धिका लागि शुभदायक कसरी गराउने भनेर मैले त्यसको विषयमा पनि बताउने छु। र सरस्वतीको महामन्त्र जुन माता सरस्वती सावित्री वीणावादिनी हुनुहुन्छ, उहाँको शुभदायक मन्त्र पनि मैले दिनेछु, जुन विशेष गरिकन धेरै पावरफुल रहेको छ, स्टुडेन्ट वर्गका लागि एकदमै महत्त्वपूर्ण पनि रहेको छ। आजको टपिक्स नै यही रहेको छ सज्जनवृन्द। विशेष गरिकन के गर्दाखेरि शीघ्र रूपमा सरलता, पढ्नै मन नलाग्ने व्यक्तित्वलाई पनि पढम पढम लाग्ने त्यो टपिक्स, त्यो विषय, पुस्तक खोलेर हेर्नै मन नलाग्ने जातक जातिकाहरूका लागि पनि विशेष गरिकन ओहो खोलेर हेरौँ पढौँ, यो आज यो च्याप्टर, आज यो टपिक्स, आज यो विशेष गरिकन यो सब्जेक्ट मलाई जुन अप्ठ्यारो लाग्छ त्यही सब्जेक्ट मैले हेर्छु आज। विशेष गरिकन कुन त्यस्तो मन्त्र हो त, त्यसको विषयमा चर्चा गरौँ। एजुकेसनलाई एकदमै महत्त्वपूर्ण पोइन्ट रहेको छ, जुन शिक्षाले सारा अन्धकारलाई मेटाइदिन्छ। शिक्षा, ज्ञान, विवेक, बुद्धि। कोही व्यक्तिहरू एकदमै मन्द बुद्धिका हुने गर्दछ, कोही एकदम तीक्ष्ण बुद्धिका हुँदछ, आफ्नो क्याटेगोरीका जातक जातिकाहरू हुने गर्दछन्। संसारमा सबै एकै प्रकृतिका पनि हुँदैनन् सज्जनवृन्द। त अब जसको एकदमै जति भन्दा पनि नहुने, यदि बाबु नानी या अन्य तपाईँको चाहिँ बच्चाहरू पनि पुस्तकै हेर्न मान्दैन मेरो बच्चाहरूले भन्नुहुन्थ्यो, पुस्तकै हेर्न मान्दैन, पढ्नै मान्दैन, किताब देख्यो कि निद्रा लाग्छ, झुम झुम झुलाइदिन्छ, के गर्ने होला गुरु, केही जन्तर छ कि ताबिज छ कि, के गर्दाखेरि केही मन्त्र छ कि, फुक्नु पर्यो किताब फुक्नु पर्यो, फुकेर हुन्छ कि, कैयौँचोटि सम्झाउँदा पनि मान्दैन अह भन्नुहुन्थ्यो एक आमाले। त आज उहाँका लागि पनि यो भिडियो बनेको छ। यदि हजुरले हेर्दै हुनुहुन्छ भनेपछि जरुर एक लाइक एक कमेन्ट गर्नुहोला। त विद्याकी अधिष्ठात्री देवी भनेकी माता सरस्वती, उहाँका चरणमा कोटि कोटि अनन्त कोटि नमन टक्र्याउँदै विशेष गरिकन त्यो मन्त्र पनि मैले बताउने छु, एकदमै पावरफुल रहेको छ सज्जनवृन्द, तर शुद्ध भएर गर्नुपर्नेछ, पवित्र भइकन गर्नुपर्नेछ। माता सरस्वतीको मन्त्र पञ्चमीको तिथि पारेर गर्नुहोला, एकदमै लाभकारक हुनेछ। बाबु नानीहरूका लागि विशेष गरिकन केही गर्नुपर्ने छैन, एक चुटकी तपाईँको चाहिँ विभूति लिएर त्यो मन्त्रले तपाईँको चाहिँ स्मरण गरेर माता सरस्वतीलाई स्मरण गरिकन थोरै जल या दुधमा राखिदिनुहोस्, त्यो पिलाइदिनुहोस्, खुवाइदिनुहोस्। पुस्तक पढ्न मन लाग्ने हुन्छ सज्जनवृन्द। विशेष गरिकन जसलाई आवश्यक छ ती व्यक्तिहरूले मात्रै गर्नुहोला, मजाकमा यसलाई नलिनुहोला सज्जनवृन्द, किनकि दैवीय शक्ति, भगवानका तन्त्र, भगवानका मन्त्रहरू विशेष गरिकन हामीले नराम्रो प्रयोगमा कहिले पनि लिन हुँदैन, हाँसी मजामा कहिले पनि लिन हुँदैन। पहिलो रहेको छ विशेष गरिकन हजुरले एउटा गोमती चक्र, जसलाई या त नेगेटिभ चिजको प्रभावले या कुनै तपाईँको चाहिँ बार बार कसैको नजर लागिराख्दछ, बार बार सपनामा सुतेको बेलामा पनि झस्किन्छ, अय्या आचो, अनेकौं प्रकारका त्यस्ता घटनाहरू हजुरले दृश्यवान भएर हेरिराख्नु भएको छ बाबु नानीको भनेपछि। या तपाईँको चाहिँ पुस्तकै हेर्दै नहेर्ने पुस्तक भन्यो कि अर्को रुममा छेर्दिने, पढ्ने कोठाभन्दा अर्को कोठामा, त्यस्तो सिचुएसनमा आपत विपदमा हुनुहुन्छ भनेपछि एउटा गोमती चक्र अलि ठुलो साइजको लिनु होला, गोमती चक्र है हजुरले लिन सक्नुहुन्छ। सिद्ध पनि छन्, ती सिद्ध गोमती चक्र पनि लिएर लगाउन सक्नुहुन्छ र नभए आफैले सिद्ध गर्न सक्नुहुन्छ। या त चन्द्रग्रहण लागेको बेलामा या त सूर्यग्रहण लागेको बेलामा विशेष यसको पिरियड हुन्छ, सूर्यग्रहण या चन्द्रग्रहणको पिरियडमा कुनै पनि चिजलाई जागृत गर्न सकिन्छ। तिनै मन्त्रहरूद्वारा तपाईँको चाहिँ विविध प्रकारका मन्त्रहरूद्वारा हामीले उपासना गरेर त्यसमा कुनै पनि तपाईँको चाहिँ मन्त्रहरूको जपद्वारा त्यसमा जलहरू सेचन गर्नुपर्ने हुन्छ। विशेष गरिकन पूर्णिमाको दिनमा या चन्द्रग्रहणको दिनमा या सूर्यग्रहणको दिनमा गर्नुपर्ने हुन्छ, ग्रहणकालमा है त, तब मात्र सिद्ध हुन्छ त्यो चिजहरू। र गोमती चक्रको लकेट बनाउन पनि सक्नुहुन्छ, चाँदीमा या सुनमा या कुनै पनि उसमा। हजुरले विशेष गरिकन घाँटीमा लगाउने सिक्रीमा गोलो टाइपको जुन गोमती चक्र हुन्छ त्यो धारण गराइदिन सक्नुहुन्छ आफ्नो बाबु नानीको लागि। यो एकदम प्रभावशाली रहेको छ हर क्षेत्रमा। गुड हेल्थ, गुड एजुकेसन, हर चिजहरूमा अत्यन्त शुभदायक हुँदछ है, लाभकारक पनि हुँदछ, एट्र्याक्सनशाली पनि हुँदछ र नराम्रो प्रकारको त्यस्तो छाया, छद्मरूपी छाया, नराम्रो प्रकारको तपाईँको चाहिँ जुन स्याडो ग्रहहरूको प्रभाव जो अन्तरिक्षमा देखिन्नन् त्यस्ता प्रकारका ग्रहहरूको छाया प्रभावले तपाईँको चाहिँ एट्याक गर्न पाउन्न बाबु नानीहरूको लागि या तपाईँको चाहिँ आफ्नो छोराछोरीहरूको लागि या कुनै पनि व्यक्तित्वहरूका लागि हजुरले सहज र सरल ढङ्गले तपाईँको चाहिँ त्यो लगाइदिएका खण्डमा अचुकभन्दा अचुक कार्य गर्दछ, शुभदायक बन्दछ। सज्जनबिन, हजुरले आफैले आफ्नो घरमा बनाउन सक्नुहुन्छ, गुरुबारको दिन, शुक्रबारको दिनमा पनि बनाउन सक्नुहुन्छ, तर देवालयमा गएर मात्र बनाउनु होला, घरमा होइन, देवालयमा कुनै पनि देवी देवताको नजिकमा बसेर गरेको कर्म सिद्ध हुने गर्दछ, शुभ कर्म सज्जनबिन है त। र अर्को रहेको छ विशेष गरिकन मन्त्रको कुरा गरेँ मैले अघि सुरुवाती चरणमा, मन्त्र रहेको छ। हजुरले अब जप गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि मन्त्र जप गर्न हजुरलाई आनन्द आउँछ भनेपछि गर्नुहोस्, नभए हाँसी मजामा यो मन्त्रलाई नलिनुहोला। मन्त्र लेख्नुहोस्, ओम ह्रीं ऐं धिं क्लीं सौं श्रीं सरस्वत्यै नमः। ओम ह्रीं ऐं श्रीं श्रं सरस्वत्यै नमः। ओम ह्रीं ऐं धिं क्लीं सौं श्रीं सरस्वत्यै नमः। फेरि एकचोटि भन्छु मैले, हजुरले लेख्न सक्नुहुन्छ या त रेकर्डिङ गरेर पनि सुन्न सक्नुहुन्छ। ओम ह्रीं ऐं धिं क्लीं सौं श्रीं सरस्वत्यै नमः। सरस्वती मातालाई नमस्कार गरिदिनुहोस्। यही मन्त्रले त्यो गोमती चक्रलाई जागृत गर्ने कोसिस गर्नुहोला, स्वत सिद्ध हुनेछ। हर कार्यमा, यो एउटा कार्यमा मात्र होइन, प्रत्येक कार्यमा गुड हेल्थ, गुड एजुकेसन, कुनै पनि नबनेका काम, ऋण रोग शत्रु बाधा भय, हर चिजमा कार्य गर्नेछ। माता सरस्वतीको यो दिव्य महामन्त्र रहेको छ सज्जनबिन।
जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्।